नमस्कार, दर्पण दैनिक हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म चन्द्रकुमार विश्वकर्मा। दर्शकबिन, आज हामीसँग एकदमै लोकप्रिय चर्चित गायक, लोक तथा दोहोरी गायक, साथै कलाकार पनि हुनुहुन्छ। उहाँ कमेडी फिल्डमा पनि अत्यन्तै लगाव राख्ने र धेरै क्रिएसनहरू उहाँले गरिसक्नु भएको गायक हुनुहुन्छ। र पछिल्लो समय यो चैत वैशाख जेठ अब यो असार लाग्दैछ, किनभने गर्मी पनि बढिरहेको छ। यो गर्मी बढ्ने सिजनमा उहाँले चर्को लाग्यो घाम गीत लिएर आउनुभएको छ र दर्शकहरूले अत्यधिक मन पराउनु भएको छ। यसै विषयमा, समसामयिक विषयमा उहाँसँग कुराकानी गर्नेछौँ र यो गीतका बारेमा पनि उहाँसँग कसरी चाहिँ यो क्रिएसन चाहिँ यहाँले निर्माण गर्नुभयो भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। सर्वप्रथम त आज गायक टंक डुम्रेलाई स्वागत गर्न चाहन्छु म। सर, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
के छ, के गर्दै हुनुहुन्छ आजभोलि यहाँको? अब मैले अघि पनि कुरा गरिहालेँ, गीत चर्चामा छ भनेर, अलिकति यसबाटै सुरु गरौँ न।
होइन, पक्कै पनि अब कलाकार भनिसकेपछि त कलाकारितामै व्यस्त भइन्छ।
हजुर
त्यसमा पनि भर्खरै नयाँ गीत आएको छ, यसैलाई चाहिँ प्रमोसन गर्ने एउटा कस्तो हुन्छ भने एउटा आमाले बच्चा जन्माए जस्तै हो हामीलाई होइन।
हजुर हजुर
गीतहरू निर्माण गरिसके पछाडि यसलाई हुर्काउने, यसलाई प्रत्येक दर्शकमाझ पुर्याउनको लागि दिनरात नभनी खट्ने काम हुन्छ।
हजुर हजुर।
यसलाई चाहिँ मूर्त रूप दिने काम हुन्छ। यसलाई सबै दर्शकहरूको कानसम्म पुगोस्, सबैले हामीले बनाएको भिडियोहरू सबै दर्शकको आँखासम्म पुगोस्, यही चाहिँ उसमा चाहिँ व्यस्त छ।
त्यही सिलसिलामा लागिरहनु भएको छ।
हो हो।
र अहिले के अब अहिले पनि मैले विषय जोडिहालेँ थोरै, किनभने अहिले अत्यधिक स्विमिङ पुलतिर, खोलातिर धेरैजसो अधिकांश व्यक्तिहरूले चाहिँ अहिले सामाजिक सञ्जाललाई प्रयोग गरेर टिकटक, अझ विशेष गरी टिकटक प्रयोग गरेर यहाँको गीतलाई चर्को लाग्यो घामलाई चाहिँ प्रयोग गरेर टिकटकहरू बनाइरहनु भएको छ। दर्शकहरूले गीतलाई अत्यधिक रूपमा चाहिँ रुचाइदिइरहनु भएको छ। कस्तो लागिरहेको छ, कस्तो प्रतिक्रिया दिइरहनु भएको छ दर्शकहरूले पनि यहाँलाई?
होइन, पक्कै पनि हामीले अलिकति फरक धारको गीत सङ्गीतका बजारहरूमा एकपछि अर्को नयाँ नयाँ सिर्जनाहरू सबैका आउने गर्छन्। यसमा पनि मैले अलिकति फरक खालको यो विषयवस्तुलाई समेट्न खोजेँ। मैले एउटा गर्मी यो मौसमलाई समेट्न खोजेँ।
मौसमलाई? हजुर
मौसमी हाम्रो सांस्कृतिक अनि त्यसपछि गएर भूगोल विशेषदेखि लिएर धेरै प्रकारका गीत सङ्गीतहरू आउने गरेका छन् बजारमा।
हजुर हजुर
मैले चाहिँ यो मौसम विशेष जाडोको गीतहरू धेरै आएका थिए, तपाईँहरूले सुन्नु पनि भएको थियो, गलबन्दी लिस्यो, त्यस्तै त्यस्तै खालका गीतहरू धेरै मात्रामा आए बजारमा।
हजुर हो हजुर हो। अब जस्तो यहाँको कुरा काट्ने मैले असारमा, असारे महिनामा पानी परेर रुझाउने होइन, यस्ता गीतहरू समय सान्दर्भिक, अब दसैँमा दसैँका यस्ता गीतहरू आइरहेका थिए।
हो हो होइन, बिल्कुल
अनि यहाँले क्याची खालको जुन गर्मीको यो बिल्कुल फरक गीत एकदमै मैले त अब दर्शकहरूले दिएको प्रतिक्रियाको आधारमा पनि टंक डुम्रेलाई चाहिँ तपाईँको मिडियामा ल्याउनु पर्यो, उहाँको चाहिँ प्रत्यक्ष आवाजमा गीत पनि सुन्नु पर्यो, उहाँको क्रिएसनलाई चाहिँ अझ हौसला दिनु पर्यो भनेर दर्शकहरूले भन्नुभएको थियो।
हो।
ठ्याक्कै यहाँलाई मैले यो आज मौका अवसर पनि जुरेको छ, त्यो कारणले गर्दाखेरि जोडिहाले, दर्शकहरूले मन पराइदिरहनु भएको छ। र पछिल्लो समय हालचालै रिलिज भएको गीत हो, अझ पनि कति दर्शकहरूलाई त्यो क्लिप्स मात्रै थाहा छ, अझ पुरै गीत हेर्न पाए कस्तो हुन्थ्यो भन्ने छ। गीतको बारेमा अहिले कुन माध्यमबाट बजारमा आएको छ त्यो पनि थोरै बताइदिनुहोस् न विस्तृत रूपमा दर्शकहरूलाई।
पक्कै पनि तपाईँहरूले टिकटकप्रति देखाएको माया हौसला त छँदैछ।
हजुर
टिकटक मार्फत सुन्नु भएको छ होला, युट्युब च्यानलसम्म नपुगेको पुरै भिडियो नहेरेको पनि हुन सक्नु होला। त्यसको लागि मैले चाहिँ अकला देवी म्युजिक प्रा.लि हाम्रो चाहिँ म्युजिक कम्पनी छ, यसैको अफिसियल युट्युब च्यानल मार्फत गीत सार्वजनिक भएको छ।
हजुर हजुर
यहाँहरू सबैजनाले अकला देवी म्युजिक प्रालीको अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर त्यहाँ गएर फुल भिडियोहरू हेर्न सक्नुहुन्छ।
हजुर
हाम्रो धेरै गीतहरू त्यहीबाट आएको छ होइन।
आएका छन्।
त्यसले गर्दाखेरि तपाईँहरूले त्यहाँ गएर पुरै भिडियोहरू हेर्नुहोस्, अझै मजा आउँछ होइन।
यहाँले जुन रूपमा विगत लामो समयदेखि नै यहाँ विशेष गरी लोक साङ्गीतिक क्षेत्रमा पनि हुनुहुन्छ। अब मैले अघि पनि भनिहालेँ, कमेडी क्षेत्रमा, कलाकारिता क्षेत्रमा पनि यहाँको रुचि लगाव, यहाँले देखाउनु भएका गीतहरू अझ पछिल्लो समयका यहाँका चाहिँ भनौँ न नि सहकार्य गरेर चाहिँ विभिन्न व्यक्तिहरूसँग सहकार्य गरेर निकालेका गीत सङ्गीतहरू पनि उत्तिकै चर्चामा छन् र सफलता पाएका छन्। र यहाँको एउटा खुबी छ कमेडियन क्षेत्रमा पनि, त्यसलाई पनि यहाँले प्रयोग गरेर निकालिरहनु भएको गीत सङ्गीतहरू पनि दर्शकहरूले सुनिरहनु भएको छ। र अब यतिका धेरै चर्चा पाइरहेको यो गीत छ जुन अहिले चर्को लाग्यो घाम, यो टिमका बारेमा हामी अहिले कुराकानी त गर्ने नै छौँ, तर थोरै दर्शकहरूलाई एक टुक्का यहाँको काँचो आवाजमा सुन्न पाएदेखि अझ रमाइलो हुन्थ्यो कि भन्ने लागेरै अनुरोध गर्न चाहन्छु म यो गीत।
पक्कै होइन, पक्कै पनि अब एउटा कलाकार ल्याएर यसरी तपाईँले गफ गर्दै गर्दा यो अपेक्षा जसको पनि हुन्छ। पक्कै पनि मैले पनि यहाँहरूको बिचमा चर्को लाग्यो घामको एक टुक्का यहाँहरूको बिचमा स्वीकार्नु होला।
हजुर
अलि टिकटकमा धेरैभन्दा धेरैले मन पराएको शब्द पनि थियो।
हजुर हो हो
यो गर्मी महिनामा हामीले चिसोहरू आइसक्रिमहरू खाने गर्छौँ, यसैलाई मैले थोरै शब्दमा उम्ने प्रयास गरेको थिएँ, स्वीकारिदिनु होला।
हजुर हजुर।
चर्को लाग्यो घामको एक अंश। के छ विचार आइसक्रिम खाने त, यो शनिबार घुम्न कहाँ जाने त, चर्को लाग्यो घाम गर्मी धेरै बढेछ, चर्को लाग्यो घाम, जामकाँदी खोलामा मायालु पौडी खेल्न जाम, गर्मी धेरै बढेछ चर्को लाग्यो घाम, जम्कादी खोलामा मायालु पौडी खेल्न जाम, ए जम्कादी खोलामा मायालु स्विमिङ गर्न जाम।
अत्यन्तै मिठो, ट्याक्क शब्द त्यस्तै, लय त्यस्तै छ। अब यो गीतको बारेमा यति सुनिसकेपछि लय शब्द कसको छ यो गीतमा?
पक्कै पनि यो गीतको समष्टिगत रूपमा भन्नुपर्दा मैले चाहिँ शब्द सिर्जना गरेको छु।
हजुर हजुर हजुर, आफ्नै स्वयं हजुर शब्द।
क्रिएसन चाहिँ यसको म आफैले शब्द सिर्जना गरेँ, क्रिएसन म आफै गरेँ।
हजुर
यसमा लय मेरो प्यारो मित्र, एकदमै लामो सहयात्रा गरेका छौँ हामी, सहकार्य पनि गरेका छौँ, हाम्रो यज्ञ सापकोटाजी आफैमा एकदमै अब्बल गायक हुनुहुन्छ।
हजुर हजुर हजुर,
यो गीतमा पनि उहाँको पनि आवाज छ, पक्कै पनि उहाँको आवाज पनि सुन्न सक्नु भएको छ।
आवाज छ, सुन्न सकिन्छ हामीले। हजुर
उहाँले सङ्गीत गर्नुभएको छ, सुमधुर सङ्गीत गर्नुभएको छ भन्ने शब्द मैले सिर्जना गरेको छु र म आफैले अनि यज्ञ सापकोटाले र हाम्रो चर्चित गायिका बहिनी लक्ष्मी खड्काले हामीलाई आवाजमा साथ दिनुभएको छ।
हजुर, हजुर, लक्ष्मी खड्काको पनि उत्तिकै मिठो आवाज सुनिएको छ गीतमा।
त्यसै गरी मेरो एकदमै प्यारो भाइ, पछिल्लो समयको लोकप्रिय चक्लेटी हिरोको रूपमा पनि प्रसिद्ध हुनुहुन्छ, उहाँका पनि धेरै गीतहरू एकदमै प्रसिद्ध छन्, सबैको मनमुटुमा बस्नु सफल हुनुभएको मेरो प्यारो भाइ अर्जुन सापकोटाले अभिनय गर्नुभएको छ।
हजुर हजुर, हो, हजुर हजुर,
त्यसै गरी नयाँ मोडल बहिनीहरूलाई चाहिँ मैले यसमा अवसरको रूपमा चाहिँ मैले नयाँ बहिनीहरूलाई पनि राखेको छु।
स्थान दिनुभएको छ।
हाम्रो शिखा थापा बहिनी, त्यसै गरी प्रभानाथ बहिनी हाम्रो दाङको बहिनी हुनुहुन्छ, उहाँहरूलाई पनि मैले यो भिडियोमा समावेश गरेँ र समष्टिगत रूपबाट हामी सबै खालको फ्लेभर देऊ न भन्ने गीतमा अलिकति यो भइदिएको भए हुन्थ्यो भन्ने खालका कुराहरूलाई हो
हजुर हजुर, गीतमा निकै मेहनत पनि देखिन्छ, म्युजिक भिडियो पनि उत्तिकै उत्कृष्ट बनेको छ। जसरी अब त्यसलाई उत्कृष्ट बनाउने काम, त्यसलाई फुलबुट्टा भर्ने काम दर्शकले पनि गर्नु भएको छ, यहाँले अब त्यो देखिरहनु भएको छ।
एकदम
र गीतको बारेमा यहाँले यो कुराकानी गरिरहँदा यहाँको मैले अघिदेखि जोडिरहेको छु, गीत सङ्गीत क्षेत्र लामो नै भइसकेको छ।
हो हो।
कति सालदेखि सुरु गर्नुभयो यो साङ्गीतिक क्षेत्रमा यहाँ प्रवेश गर्नुभएको, यहाँको भनौँ न गीत चाहिँ बजारमा आएको?
अब म कलाकारिता लाइन मैले प्रवेश गरेको त म 67 सालदेखि म कलाकारिता क्षेत्रमै छु।
हजुर, 2067 सालदेखि यहाँ।
67 सालदेखि निरन्तर रूपमा गीत सङ्गीतको क्षेत्रदेखि लिएर कलाकारिताको समष्टिगत क्षेत्रमा निरन्तर क्रियाशील छु।
हजुर हजुर हजुर
कहिले म्युजिक भिडियो मार्फत, कहिले टेलिभिजन के अरे टेलिसिरियल मार्फत र कहिले चलचित्र मार्फत मैले विभिन्न प्रकारका कामहरू चाहिँ 67 सालदेखि निरन्तर रूपमा गर्दै आएको छु।
हजुर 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 हजुर,
गीत सङ्गीतलाई पनि त्यसै अन्तर्गत कहिले गीत सङ्गीतको माध्यमबाट, कहिले भिडियोको माध्यमबाट, अनेक माध्यमबाट मैले कामहरू गरिरहेको छु।
यहाँले हजुर विभिन्न माध्यममा कला क्षेत्रमै रमेर जमेर बसिरहनु भएको छ।
हो
अब यति कुरा गरिसकेपछि अब यहाँ को घर त अब हामीले भनिरहनु पर्दैन, टंक डुम्रेको बारेमा थाहा छ दर्शकहरूलाई, त्यो पनि हेर्ने नयाँ दर्शकहरूलाई चाहिँ थोरै भनिदिनुहोस् न।
होइन, पक्कै पनि यो मैले गीत मार्फतै पनि अलिकति जनाउने गरेको छु।
हजुर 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 हजुर, यहाँको कुरा काट्यो भने यहाँको एउटा गीत पनि आएको छ होइन, त्यो अब झापाली भर्सेस स्याङ्जाली भन्ने गीत पनि छ, त्यो पनि केही समय अगाडि रिलिज भएको गीत, निकै राम्रो गीत बनेको छ।
गीतैले पनि म यहाँको हो भन्ने चाहिँ लगभग लगभग गेस हुनसक्छ दर्शकहरूलाई। ए हो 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 हो
त्यो टुक्का सुनौँ अनि त्यसपछि यहाँको बारेमा अलिकति अब विस्तृत रूपमा कुराकानी गरौँला।
पक्कै पनि केही समय अगाडि, करिब एक वर्ष अगाडि मैले सिर्जना गरेको आदरणीय दाई रामजी खाँड दाई अनि मेरो आफ्नै आवाज अनि गायिका सुनिता बुढा छेत्रीको आवाजमा बजारमा आएको थियो, जसमा सङ्गीत यज्ञ सापकोटाले नै गर्नुभएको थियो।
हजुर हजुर हजुर, छेत्री, हजुर, यज्ञ सापकोटाकै रहेको छ यो सङ्गीत पनि।
त्यही गीत यसमा पनि सङ्गीत उहाँले नै गर्नुभएको थियो।
हजुर हजुर हजुर,
त्यही गीतको एक अंश है त। मान्छे हामी इमान्दार, बोली वचन राम्रो, बोली वचन राम्रो, देखा सिकी गर बरु रिस नगर हाम्रो, स्याङ्जालीलाई जाली भन्छौ किन, सोझा साझा इमान्दार मान्छे खोज्न स्याङ्जातिर हिँड्न, आखै सोझा साझा इमान्दार मान्छे खोज्न स्याङ्जातिरै हिँड्न।
अत्यन्तै मिठो गीत यो पनि दर्शकहरूले रुचाइरहनु भएको छ, राम्रो गीत बनेको छ, भिडियो पनि यसको झन् अझ उत्कृष्ट बनेको छ। चर्चित गायक रामजी खाँड उहाँले त अब अभिनय पनि गर्नुभएको छ यसमा, राम्रो गीत बनेको छ। यति भनिसकेपछि अब स्याङ्जातिर हो भन्ने त पक्कै भइसक्यो, त्यही पनि थोरै दर्शकहरूलाई अलिकति आफ्नो ब्याकग्राउन्ड भनिदिनुहोस् न।
पक्कै गीतबाटै पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ, मेरो घर स्याङ्जा वालिङमा हो, म जन्मे हुर्केको त्यहीँ हो।
हजुर हजुर
कर्मले गर्दा काठमाडौँमा ल्याइ पुर्यायो, तर मेरो अहिले पनि स्याङ्जामै हो मेरो घर।
हजुर हजुर,
यहाँहरू सबै दर्शक श्रोताहरूले चिनिसक्नु भएको पनि छ र नचिन्नु भएको छ भने पनि म स्याङ्जाको मान्छे हो, स्याङ्जामा जन्मे हुर्केको।
हजुर। अहिले अब यहाँ काठमाडौँमा विशेष गरी गीत सङ्गीत कलाकारिता क्षेत्रमा यहाँ लागिरहनु भएको छ र आम अब अहिले त अघि पनि मैले भने जुन अहिले सामाजिक सञ्जालहरू प्रयोग गरेर अगाडि बढ्ने दर्शकहरूलाई पनि अब सजिलो भइरहेको छ, कलाकारहरूलाई पनि त्यसबाट अगाडि बढ्नलाई सजिलो भइरहेको छ। पछिल्लो अब जुन नयाँ कलाकारहरू आइरहनु भएको छ, जुन यहाँहरूले सुरुवात गर्दा र अहिलेका कलाकारहरूमा धेरै फरक छ, जो सिक्न चाहन्छु गर्न चाहन्छु भन्नुहुन्छ, नयाँ कलाकारहरूलाई के भन्नुहुन्छ, कस्तो खालको सन्देश दिनुहुन्छ?
हामीले विगतका गीत सङ्गीतलाई पनि निहालिराख्नुपर्छ।
हजुर
हिजो विगतमा हाम्रा अग्रजहरूले देखाएको बाटो पछ्याउँदै हामी यहाँसम्म आइयो भने अब चाहिँ के हुन्छ भने लोकगीत सङ्गीत भनेको नयाँ पुस्तामा कसरी हस्तान्तरण गर्ने, कसरी पुर्याउने, त्यहाँ पनि गीत सङ्गीतलाई कसरी चाहिँ लोकप्रिय बनाउने, त्यो जेनेरेसनलाई कसरी गीत सङ्गीतमा भित्र्याउने भन्ने कुरा हाम्रो हातमा पनि छ।
हजुर गर्ने, हजुर।
किनभने नयाँ फ्युजनका गीत सङ्गीतहरू बजारमा ल्याइसके पछाडि नयाँ जेनेरेसनले पनि त्यसलाई चाहिँ सजिलै रूपमा क्याच गरोस्, अनि त्यसपछि गीत सङ्गीतले पनि एउटा मूर्त रूप पाउँछ, लोकगीत सङ्गीत बाँचिराख्छ होइन। त्यसको लागि चाहिँ अलिकति नयाँ फ्युजनको कामहरू हामीले पनि सुरुवात गरिसकेका छौँ भने अब आउने पुस्ताले पनि पुरानो कुराहरूलाई पनि पुरै रूपमा छोड्नु हुँदैन, ती कुराहरू पनि राम्रो कुराहरू ल्याएर नयाँ कुराहरू पनि मिक्स गरेर अब आउने दर्शक श्रोताहरूको अलिकति मनस्पटलमा यस्तो चिज खोजेको छ है भन्ने खालको चाहिँ अध्ययन गरेर अनुसन्धान गरेर आउनुभयो भने नयाँ जेनेरेसनको कलाकारहरूले पनि मजाले गीत सङ्गीतलाई योगदान पुर्याउन सक्नुहुन्छ।
हजुर। पहिलाभन्दा झन् अझ चाहिँ सहज वातावरण पनि छ त्यो हिसाबमा।
हो, एकदम हो
अब यहाँसँग त यति कुराकानी गरिरहँदाखेरि रमाइलो हामीलाई महसुस भइरहेको छ, किनभने गर्वको फिल पनि हुन्छ, किनभने यहाँका गीतहरू सङ्गीतहरू सुन्दाखेरि एउटा नेपाली माटो सुहाउँदो गीतहरू पनि यहाँले चाहिँ अब समय परिवेश अझ त अझ मौसम विशेष पनि यहाँले जोड्नु भएको छ, चर्को लाग्यो घाम होइन, एकदमै एकदमै मिठो गीत बनाउनु भएको छ।
हो हो।
अब यहाँको पुरानो सुरुवाती गीत एउटा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
पक्कै पनि धेरै समय अगाडि दर्शक श्रोताहरूको माझमा छोडेको गीत थियो।
हजुर हजुर
अलिकति म हास्य व्यङ्ग्य क्षेत्रमा धेरै काम गरेको हुनाले मलाई यो ठट्यौली पाराको अति मनपर्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा पनि यहाँहरूको बिचमा मैले बहिनी मिलाइदेऊ भन्ने गीतहरू केही समय अगाडि
त्यो गीत पनि यहाँको केही समय अगाडि चर्चामा थियो। त्यो गीत पनि अब पुरानो भए पनि आम दर्शकहरूलाई ए त्यो गायकले यो निकाल्नु भएछ है भन्ने दर्शकहरूलाई पनि पर्न जान्छ, त्यो कारणले एउटा थोरै टुक्का सुनाउन।
हो पक्कै पनि यो मेरो आफ्नै शब्द सङ्गीत आवाजमा बजारमा आएको गीत हो।
हजुर हजुर हजुर
नवोदित गायिका बहिनी पवित्र काफ्लेले स्वरमा साथ दिनुभएको थियो र मेरो आफ्नै शब्द सङ्गीतमा रहेको, स्वीकार्नु होला, बहिनी मिलाइदेऊ कमेडी बेसमा आधारित।
हजुर हजुर हजुर।
मनमा माया चुलिँदै गा बेला, चुलिँदै गा बेला, तिम्रो बेभोमा विदेश भावेला, फाटेको छ मन लौन सिलाइदेऊ, ए तिमीलाई आफ्नो बनाउन पाइएन, अब तिम्रै बहिनी मिलाइदेऊ। चुलिँदै गा बेला, चुलिँदै गा बेला, तिम्रो बेभोमा विदेश भावेला, फाटेको छ मन लौन सिलाइदेऊ, ए तिमीलाई आफ्नो बनाउन पाइएन, अब तिम्रै बहिनी मिलाइदेऊ, ए अब तिम्रै बहिनी मिलाइदेऊ।
अत्यन्तै मिठा मिठा गीतहरू, अझ विशेष गरी रमाइला र नाच्ने रमाउने गीतहरू यहाँले बजारमा लिएर आउनुहुन्छ। अहिले यो ठ्याक्क गीत सङ्गीतकै विषयमा यी अहिले जोडिरहँदाखेरि पनि अब दिदी चाहिँ भएन बहिनी मिलाइदेऊ, साँच्चीकै रियल लाइफतिर पनि यहाँको त्यस्तै त्यस्तै भयो कि वास्तवमा यो गीत मात्रै हो आम दर्शकहरूलाई?
होइन होइन, पक्कै हामी काल्पनिक नै हो, विषयवस्तुहरू काल्पनिक नै हुन्, तर समाजमा कतै कतै न कतै घटेकै घटनालाई हामीले कल्पनाको रूपमा लिने हो।
हजुर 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 हजुर। ठोकिएकै हुन्छ, जोडिएकै हुन्छ। हजुर
तर पक्कै पनि नभएका कुराहरू हामीले एकदमै फरक चाहिँ हुनै नसक्ने कुराहरूलाई त गीत सङ्गीतमा बुनेर पनि अर्थ छैन होइन।
पक्का पनि। हजुर।
समाजमा कहीँ न कतै छुने नै हो, गीत सङ्गीतले छुन्छ नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा, तर आफैमा मात्रै भएका घटनालाई मात्रै गीत सङ्गीतमा बुनेर त साध्य पनि छैन, सम्भव पनि छैन।
छैन, पक्का पनि। हजुर।
हामी प्रायः जसो काल्पनिक विषयवस्तुलाई एउटा चाहिँ सिर्जनाको माध्यमबाट चाहिँ गीतमा अथवा सङ्गीतमा अथवा कुनै स्टोरीमा समावेश गर्ने प्रयास गर्ने हो। त्यसले गर्दाखेरि यो काल्पनिक, नितान्त काल्पनिक गीत होइन, होइन होइन,
यहाँको व्यक्तिगत लाइफमा भेटेर त्यस्तो चाहिँ होइन, यो दर्शकहरूलाई रमाइलो र वास्तविक पनि के हो त टंक डुम्रेको भन्ने अलिकति अब फ्यानहरूलाई, यहाँको फ्यानहरूलाई यो मैले स्पष्ट पार्ने मौका पनि भयो।
हो
र अब यसरी जसरी यहाँ गीत सङ्गीत र कला क्षेत्रमा लागिरहनु भएको छ र अब हामी पो एउटा माध्यम छ, टंक डुम्रेलाई भेट्नलाई सजिलो हुन्छ, प्रतिक्रिया दिनलाई सजिलो हुन्छ।
हो हो
कतिपय दर्शकहरूलाई त टंक डुम्रेलाई कसरी भेटौँ, अलिकति अब यस्तो गर्नु भए अझ राम्रो बन्छ है तपाईँको भनेर उहाँलाई भनौँ न ऊर्जा थपिदिउँ, यस्तो छ तपाईँको भनेर प्रत्यक्ष कुराकानी अथवा चाहिँ यसरी भेटेर एउटा केही कुराकानी गर्न पाएदेखि उहाँलाई चाहिँ भनौँ न सुझाव दिन पाए हुन्थ्यो भन्ने आम दर्शकहरूको चासो हुन्छ।
हो।
र आम दर्शक श्रोताहरूलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
पक्कै पनि हजुरहरूको माया, साथ, सपोर्ट नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो।
हजुर हजुर
यो तपाईँहरूले दिएको रचनात्मक सुझाव सल्लाह हाम्रो लागि एकदमै मार्गचित्र हो।
हजुर हजुर
त्यसले गर्दाखेरि पनि तपाईँहरूले निरन्तर खबरदारी, निरन्तर अपेक्षा हामीबाट धेरै ठुलो गरिदिनुहोस्, किनकि हामीलाई मिहिनेत गर्न पनि अझै प्रेरणा मिल्छ।
हजुर
किनभने उहाँहरू दर्शक श्रोताहरूको अपेक्षा अनुसार हामी चल्ने हो नि त। आफ्नै मन लाग्यो, मलाई मन परेको चिज त दर्शक श्रोतालाई मन नपर्न सक्छ, अथवा उहाँहरूलाई मन परेको चिज आफ्नो व्यक्तिगत रुचिको विषय पनि होइन यो।
नपर्न सक्छ। हजुर पक्का पनि यो त
किनभने हामी कलाकार भनेको त समाजको प्रति समर्पित व्यक्ति हो, हामी सबै कलाप्रति समर्पित व्यक्ति हो।
हजुर
त्यसले गर्दा आफ्नो रुचिभन्दा पनि हामीलाई अहिले वातावरणले, अहिलेको परिवेशले होइन, परिस्थितिले के के चिज चाहिँ मागिरहेको छ त्यतातिर हामी बढी फोकस हुनुपर्छ।
परिवेशले
त्यसले गर्दाखेरि हामीले देखेका कुराहरूभन्दा तपाईँहरूले देखेका कुराहरू बढी महत्त्वपूर्ण पनि हुन सक्छन्। त्यसले गर्दाखेरि रचनात्मक सुझाव सल्लाहहरू यहाँनिर यो गर्नुहोस्, अबको परिवेश यस्तो है भनेर कहीँ न कतैबाट कुनै माध्यमबाट हामीलाई सुझाव सल्लाह दिन सकिन्छ मजाले।
यस्तो छ।
फेसबुकदेखि लिएर सामाजिक सञ्जालहरूमा अहिले एकदमै पर्याप्त छ, किनभने हामी प्रत्यक्ष रूपमा भेट्न नसके पनि हामी विभिन्न माध्यमबाट सहजै रूपमा के अरे प्राप्त गर्न सकिन्छ, प्रतिक्रियाहरू पाउन सकिन्छ।
हजुर हजुर सोझो हिसाबमा प्रतिक्रिया। हजुर हजुर
मैले रचनात्मक प्रतिक्रियाको चाहिँ एकदमै अपेक्षा गर्छु, किनभने तपाईँहरूको सुझाव सल्लाहले नै हामीलाई बढी अध्ययनशील बनाउने हो।
अपेक्षा। हजुर
किनभने गीत सङ्गीत यत्तिकै सानो कुरा पनि होइन, एकदमै अध्ययनशील क्षेत्र हो।
होइन होइन। हजुर
किनभने हाम्रो अध्ययन कमी हुन नि सक्छ है, हामी सबै सर्वोपरि होइनौँ।
सक्छ। हजुर
किनभने काम गर्दै जाँदाखेरि केही नयाँ कुराहरू, हामीले गरेका कुराहरू तपाईँहरूलाई बढी मनपर्ने मात्रै फरक कुरा यति हो।
पर्ने हुन्छ। हो हो
किनभने हामी आफैमा सर्वप्रिय छैनौँ, किनभने तपाईँहरूले दिएका सुझाव सल्लाहहरू, तपाईँहरूसँग भएका कुराहरू पनि धेरै कुराहरू हामीलाई आवश्यक पर्छ।
छैन। पर्छ पक्का पनि।
त्यसले गर्दाखेरि तपाईँहरूले दिने कुराहरूलाई हामीलाई निसङ्कोच होइन, यिनीहरूले चित्त दुखाउँछन् कि मन दुखाउँछन् कि सेलिब्रेटी भइसके यत्रो ठुलो चलेको गायक, यसले त हामीले भनेको कुराहरू के सुन्ला र यस्तो चाहिँ कदापि नसोचिदिनु होला।
गायक हजुर पक्का पनि। हजुर
किनभने हामी तपाईँहरूकै कारणले यहाँ कलाकार भएको, म आफै गायक हुँदै होइन नि, तपाईँहरूले बनाइदिएर हुने हो होइन।
आइपुगेका छौँ। हो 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 हो
मैले त एउटा सिर्जना गर्ने प्रयास गर्ने हो, त्यो हजुरहरूले मन पराइदिँदाखेरि म लोकप्रिय हुने हो, मन नपराइदिए म लोकप्रिय हुँदिनँ।
हजुर।
त्यसले गर्दाखेरि तपाईँहरूकै हातमा हुन्छ, किनभने हाम्रो भविष्य पनि तपाईँहरूको हातमा हो। तपाईँहरूले म जबसम्म मन पराउनुहुन्छ, जबसम्म माथि पुर्याइदिनुहुन्छ, त्यति तबसम्म मात्रै माथि बस्ने हो होइन। त्यसले गर्दाखेरि हाम्रो कर्म तपाईँहरूको साथ, सपोर्ट, माया अनि सुझाव सल्लाह प्रतिक्रिया, यो जिन्दगीको लागि सधैँभरि कम्बिनेसन हुनुपर्छ। यी सबै कुराहरूको कम्बिनेसन भएन भने जिन्दगी खल्लो हुन्छ, कलाकारिता पनि खल्लो हुन्छ, हरेक कुराहरू खल्लो हुन्छ। त्यसले गर्दा यो चाहिँ दिइराख्नु होला, हामी अपेक्षा नै गर्छौँ।
एकदमै बोल्दाखेरि सुनिरहँ जस्तो ऊर्जा होइन टंक डुम्रे त्यसै यतिका धेरै दर्शकहरूले मन पराउने गायक, चर्चाको शिखरमा पुग्ने गायक हुनुहुन्न। दर्शकहरूले पनि यो बुझ्नु भएको छ, किनभने टक्क मनकै कुरा सुनिरहँ जस्तो यहाँले यो बोलिरहँदाखेरि साँच्चीकै एउटा भनौँ न सच्चा कलाकारमा हुनुपर्ने गुण चाहिँ टंक डुम्रेमा छ। अब जो कोही व्यक्तिहरू त चर्चाका हिसाबमा आज चर्चा हुँदाखेरि भोलि कोहीसँग नबोल्ने, दर्शकहरूले जे भने पनि ठिकै छ भन्ने, तर दर्शकको शुभेच्छा अनुसारै अगाडि बढ्छु भनेर जुन किसिमले यहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ र निरन्तर रूपमा लागि पनि रहनु भएको छ, त्यो अत्यन्तै राम्रो कुरा हो। र आम हामी सञ्चारकर्मी र दर्शकहरूलाई पनि कलाकारहरूले यसरी उन्नति प्रगति र दर्शकहरू कहिले पनि नि दर्शकहरूको मार लागेर यस्तो भएको भनेर सुन्न नपर्ने खालको गायक टंक डुम्रे हुनुहुन्छ। र यसरी लागिरहँदाखेरि यहाँले अब विभिन्न टेलिफिल्म पनि निर्माण गर्नु, कमेडी हिसाबमा लागेर अब त्यो फिल्मीतिर पनि यहाँले चाहिँ लगभग भनौँ न अभिनय गर्नुभएको छ। अलिकति अब दर्शकहरूलाई केही रमाइलो किस्सा छ भने थोरै सुनाइदिन सक्नुहुन्छ? अन the spot भयो यो चाहिँ, त्यो कारणले केही।
होइन, एकदमै होइन, पक्कै पनि म धेरै चलचित्रदेखि लिएर सिरियलहरूमा अब हामी अभिनयको क्षेत्रबाट क्यारेक्टरबाटै हँसाउने गर्छौँ, क्यारेक्टरबाटै केही सन्देशहरू दिने गर्छौँ।
हजुर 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 कला क्षेत्रमा एकदमै अब्बल हुनुहुन्छ। हजुर हजुर
त्यसले गर्दाखेरि यो क्यारेक्टरमै जाँदा जस्तो त नहुन सक्छ, यतिकै हामी एउटा विषयवस्तुमा छैनौँ होइन।
पक्का पनि।
त्यसले गर्दाखेरि हामी एउटा अन्तरङ्ग कुराकानीको माध्यमबाट यहाँहरूको बिचमा छोड्दै गर्दा त्यति मजा नलाग्न सक्छ।
हजुर हजुर
तर हामी क्यारेक्टरमा गएर त्यो सिचुएसनहरू देखाउँदा, जस्तो मैले चलचित्र रेनीमा काम गरेका धेरै क्लिपहरू टिकटकहरूमा नि धेरैले मन पराइदिनु भएको थियो, हो, धेरैले मन पराउनु भएको थियो।
हजुर हजुर हालिदिनुहुन्छ।
त्यस्तै हामी त्यो सिचुएसन त्यो क्रिएटमा गर्दाखेरिको जस्तो त हुँदैन, तर पनि यहाँहरूले भनिसक्नु भएको छ। मैले हल्का क्यारिकेचरहरू पनि गर्ने गर्थेँ होइन।
हजुर गर्नुहुन्छ।
हाम्रो चाहिँ अहिलेको के अरे सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीकोदेखि लिएर शेरबहादुर देउवाजीको क्यारिकेचरहरू हल्का गर्छु।
हजुर हजुर
तर अहिले म धेरै लामो समय भयो मैले क्यारिकेचरहरू यो हास्य क्षेत्रहरूमा अलिकति मैले आफ्नो क्यारेक्टरमा फोकस गरेको हुनाले क्यारिकेचर अलिकति मेरो स्याम नहुन सक्छ, प्रयास चाहिँ गर्छु होइन।
हजुर हजुर
यहाँहरूले नराम्रो भए पनि राम्रो मानिदिनु होला।
पक्का पनि दर्शकहरूले धेरै माया गर्नुहुन्छ, त्यस कारणले टंक डुम्रेले यसो गर्छु भन्दा होइन यो चाहिँ ठिक छ भन्ने स्वीकार्य पनि हुनसक्छ थोरै दर्शकहरूका लागि।
पक्कै पनि मैले सम्माननीय शेरबहादुर देउवाज्यूको चाहिँ अगाडि बढाउन चाहन्छु।
हजुर हजुर
उहाँको एउटा सानो चाहिँ मैले स्टोरी जस्तो बनाएको थिएँ।
हजुर
उहाँलाई अलिकति धेरैजनाले भित्र पार्टीभित्र अथवा आम जनताहरूले अलिक बुढो हुनुभयो, तपाईँ रेस्ट गर्नुहोस् भन्ने खालको सुझाव सल्लाहहरू दिन्थे।
हजुर
त्यसैलाई मैले अलिकति व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गर्न चाहन्छु।
हजुर हजुर हजुर
ए बाबा, अरे बाख्रो ब्यायो पाठपाठ आयो भन्ने बित्तिकै माउ बाख्रो काटेर राख्ने कुरो त हुन्न नि बाबा, कसै कुरो बुझ्नु पऱ्यो नि, हामी बुढो भइयो भन्ने बित्तिकै पार्टी छुट्टी कुरा हुन्छ बाबा।
हजुर
कपाल फुलेको दारी फुलेको चाहिँ त्यही पार्टी काम गर्नु होइन बाबा, अब छोडिहाल्ने चाहिँ नयाँ बस्न सबै के अरे हस्तान्तरण गरिहाल्नुपर्छ भन्ने कुराहरू, त्यस्तो खालको कुराहरू चाहिँ नगर्नुहोस्, त्यो खालको कुराहरू हुँदैन भनेर यसरी चाहिँ
एकदमै रचनात्मक खालको बनाउनु भएर छ। बाख्रा भने पाटो काटेर खान चाहिँ हुँदैन होइन, एकदमै हो यो, किनभने अहिले राजनीति माहौलमा पनि यो जमेको छ।
हो।
त्यस कारणले छोटो मिठो क्लिप होइन दर्शकहरूका लागि अब बुझिसक्नु भएको छ। टंक डुम्रेको बारेमा हामीले यहाँ त्यहाँ भनेर बढाइ चढाइ अथवा घटाइ गर्नुपर्ने कुनै आवश्यकतै छैन। नर्मल जे हो त्यो कुरा गर्दा पनि दर्शकहरूले बुझ्नुहुन्छ।
होइन, एकदमै
त्यो कारणले अब यत्तिका धेरै चर्चा सफलता पाइरहँदा आफूले आफूलाई चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
होइन, पक्कै पनि म एउटा भाग्यमानी पनि हो, किनभने आफूले गरेको कर्मले आफूलाई एउटा सन्तुष्ट कतिको दियो भन्ने कुराहरू सबभन्दा ठुलो कुरा हुन्छ जिन्दगीमा होइन।
हजुर हजुर पक्का पनि।
मैले गरेका कर्महरूले मलाई सन्तुष्टि दिने, मैले दर्शक श्रोताहरूको चित्त बुझाउने, रिझाउने, उहाँहरूको मर्म स्पर्शहरूलाई मैले विभिन्न माध्यमबाट प्रस्तुत गर्नु पाउँदाखेरि म आफूले भाग्यमानी पनि ठानेको छु, किनभने उहाँहरूको समाजको घटनाहरू, परिघटनाहरू, देशको परिस्थिति अनुसार विभिन्न के अरे हाम्रो संस्कृति विशेषदेखि लिएर चाडपर्व विशेषदेखि लिएर मौसमी कुराहरू, यी विविध कुराहरूलाई विभिन्न माध्यमबाट कलाकारिताको क्षेत्रबाट मैले चाहिँ प्रयोग गरेर मैले विभिन्न कुराहरू दिन पाउँदाखेरि म आफूले आफूलाई भाग्यमानी ठानेको छु भने दर्शक श्रोताहरूको त्यो माया अनि मलाई यो क्षेत्रमा अझै धेरै काम गर्ने प्रेरणा प्रदान गरिरहनु भएको छ, हौसला दिइरहनु भएको छ।
हजुर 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 यसलाई प्रयोग गरेर प्रेरणा हौसला।
म हिजो मलाई स्मरण छ, हिजो मैले एउटा सीमित एरियामा मात्रै टेलिसिरियल निर्माण गर्ने, ए माइलाबा भन्ने त्यो सिरियल निर्माण गर्दै गर्दा त्यहाँको दर्शक श्रोताहरूले, त्यहाँको स्थानीयवासीहरूले दिएको माया, साथ, सपोर्टले गर्दा त अब यो सीमित एरियामा मात्रै सीमित हुन हुँदैन, तँभित्र एउटा केही खुबी छ, त क्यापेसिटी भएको मान्छे हो, त अलिकति अगाडि बढ भनेर जुन प्रेरणा दिएको त्यही क्षेत्र हो होइन, जसले गर्दाखेरि म आज यो ठाउँमा आउने हिम्मत गरेँ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि दर्शक श्रोताहरूको यो माया अपार छ क्या, किनभने यसैले गर्दा नै मलाई यहाँसम्म ल्यायो र भोलि पनि उहाँहरूको साथ, सपोर्ट, माया, उहाँहरूको इच्छा अनुसारका मेरा सिर्जनाहरू दिँदै जाने, उहाँहरूसँग जोडिरहने, हामी दर्शक श्रोताहरूसँग जति नजिक जान सकियो, जति जोडिरहन पाइयो, त्यति हाम्रो भविष्य पनि सुन्दर हुँदै जान्छ।
जान्छौँ। हजुर हजुर
त्यही नै सन्तुष्टि हो। अरू मलाई धेरै धेरै ठुलो कुरा त अपेक्षा पनि छैन, किनभने उहाँहरूको मनमा म बस्न पाइयो, पाऊँ है, अनि त्यसपछि मेरा सिर्जनाहरू उहाँहरूको ओठमा गुन्जिराखोस् है, उहाँहरूको आँखामा बसिराखोस्।
हजुर। जसरी अहिले चर्को लाग्यो घाम आइरहेछ पछिल्लो समय।
हो हो
अब एउटा दर्शकहरूको अब धेरै लामो पनि भयो, यहाँ व्यस्त व्यस्त पनि हुनुहुन्छ, त्यो कारणले मैले छोट्याउन चाहन्छु।
हो, एकदम एकदमै हो नि।
यी कुराहरू त यहाँसँग जति गरे पनि लम्बिन्छ त्यो थाहा छ। त्यस कारणले म एउटा दर्शकहरूको गुनासो चाहिँ गायक टंक डुम्रेको यति धेरै गीतहरू चर्चामा छन्, निरन्तर रूपमा साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ, तर पनि उहाँलाई मेला महोत्सव स्टेजहरूमा पछिल्लो समय त एउटा भनौँ न कलाकार बाँच्ने आधार पनि हो यो।
हो
त्यस कारणले उहाँलाई देखिँदैन, उहाँलाई बोलाइँदैन कि उहाँ जानुहुन्न अथवा उहाँको व्यावसायिक पाटो छुट्टै छ कि के कारणले जानुहुन्न होला भनेर दर्शकहरूले अलिकति चिन्ता व्यक्त गर्नुहुन्छ, भनौँ न जिज्ञासा व्यक्त गर्नुहुन्छ। दर्शकहरूलाई के भन्नुहुन्छ? खास तपाईँ समस्या नबोलाएर नजानु भएको हो कि आफ्नो समय व्यस्तताका कारण नजानु भएको हो?
होइन हो, किनभने म मेला महोत्सवमा नजाने होइन, म गइरहेको हुन्छु।
हजुर
पहिला पहिलादेखि लिएर म धेरै मेला महोत्सवहरूमा गएको हो।
हजुर
पछिल्लो समयमा अलिकति म व्यवसाय क्षेत्रमा पनि छु, त्यसले गर्दाखेरि अलिकति समयको अभाव पनि हो आफैमा, मेरो व्यक्तिगत प्रब्लम पनि हो।
हजुर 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 हजुर
अनि अर्को कुरा के हुन्छ भने स्टेजको लागि भनेर म एकदमै मरिहत्ते गर्ने पक्षमा पनि म अलि छैन, किनभने त्यो पनि छैन, किनभने अहिले पछिल्लो समय धेरै कलाकारहरू स्टेजको लागि पनि धेरै फोकस गर्नुहुन्छ।
निरन्तर त्यही कुरेर पनि बस्ने। हजुर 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 हो।
म त्यसलाई नै खास फोकस पनि गर्दिनँ, किनभने दर्शक श्रोताहरूको जहाँ माग हुन्छ त्यहाँ त बोलाइहाल्नुहुन्छ नि अटोमेटिकली होइन।
बोलाउनुहुन्छ पक्का, गइ पनि राख्नु भएको हुन्छ।
गइ पनि राखेको छु, त्यस्तो ठाउँमा पुगेको पनि छु र बोलाएको ठाउँमा फेरि म एकदमै हल्का है, मलाई त्यस्तो चाहिँ ठुलो उसो हुनु चाहिँ मन लाग्दैन है, किनभने सिम्पल उहाँहरूले बसालेको गुन्द्रीमा बस्न पाइयोस्, दर्शक श्रोताहरू मेरो गीत सुन्ने मान्छे जहाँ बस्छ म त्यही बस्न रमाउनुपर्छ कि त्यही रमाउनुपर्छ भन्ने मानसिकता हो।
त्यो लाग्दैन हो। हजुर पक्का पनि। हजुर
त्यसले गर्दाखेरि मलाई धेरै ठुलो सम्मान मान म यताउति खोजेर पनि होइन, र आफैले आफैलाई मलाई ठुलो त लाग्दै लाग्दैन, किनभने जसले मलाई चाहिँ हातमा राखिदिए हातमा बस्नुपर्छ, पैतालामा पुर्याइदिए पैतालामै पुग्नुपर्छ होइन, शिरमा राख्नुभयो भने शिरमै पनि पुग्नुपर्छ होइन।
हजुर हजुर।
उहाँहरूको मायाले गर्दा हुने हो, जहाँ बसाले त्यही बस्ने हो होइन। त्यसले गर्दाखेरि म आफैमा आफै ठुलो त हुँदै होइन नि, अरूले बनाएर हुने हो।
तर पनि दर्शक, मैले अघि पनि भनिहालेँ दर्शक पनि, किनभने उहाँले भनिहाल्नु दर्शकहरूकै माया हो, उहाँहरूलाई सिरोपर राखिसकेपछि जे पनि हुन्छ भनेर। अब मैले अघि पनि भने व्यस्त पनि हुनुहुन्छ यहाँ। अन्त्यमा अब जाँदा जाँदै आम दर्शकहरूलाई अहिले विशेष गरी चर्को लाग्यो घाम, अब स्याङ्जाली र चाहिँ हाम्रो झापाली गीत पनि यहाँको अब अत्यन्तै अहिले पछिल्लो समय चर्चामा छ, दर्शकहरूले मन पराइरहनु भएको छ। यस्तो लोकप्रिय गायक व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसका लागि पनि धन्यवाद। र आम दर्शकहरूले तपाईँलाई अझ अगाडि बढेको हेर्न चाहनुहुन्छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा जाँदा जाँदै छोटो मिठो?
पक्कै पनि यहाँहरूले दिएको यो साथ सपोर्ट माया मैले कहिले पनि भुल्ने छैन र यहाँहरूले यस्तै निरन्तर साथ सपोर्ट दिँदै जानुहोला। चर्को लाग्यो घामलाई फेरि एकपटक हेर्नुहोला। तपाईँहरूले दिएको टिकटकमा दिएको माया त मैले एकदमै अपार ठानेको छु।
सेयर गरिदिनुहोस्। हजुर हजुर हजुर।
तपाईँहरूको मायाले एकदमै कृतज्ञ छु, आभारी छु। यस्तै माया अन्य सिर्जनाहरूलाई पनि गर्दै जानुहोला र यसलाई अझै बढी, यो अझै पनि तपाईँहरूको मायाको अपेक्षामा कुदिरहेको गीत हो। युट्युबमा गएर पनि पुरै भिडियो हेरिदिनु होला र अझै धेरै माया गरिदिनु होला। मन परेको छ भने एकचोटि सेयर गरिदिनुहोस् कि तपाईँहरूले गरेको एउटा सेयरले अर्को व्यक्तिसम्म पनि पुग्छ होइन, उहाँहरूले पनि हेर्ने अवसरबाट वञ्चित हुनुहुन्न।
पक्का पनि।
त्यसले गर्दाखेरि हामी सबैजनाले एक आपसमा साथ र सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ र तपाईँहरूको प्रेरणा साथ सपोर्टले मलाई यस्तै यस्तै सिर्जना गर्ने थप प्रेरणा पनि प्रदान हुन्छ र यहाँहरूको अपेक्षा अनुसार भोलिका दिनहरूमा पनि यस्तै नयाँ र यत्तिकै मार्मिक तपाईँहरूलाई मन छुने खालका गीतहरू निर्माण गर्ने चाहिँ कसरतमा निरन्तर लागिरहनेछु र यहाँहरूकै लागि मेरो जीवन समर्पण गरेको छु। गीत सङ्गीतलाई नै मेरो जीवन समर्पण गर्दै निरन्तर अगाडि बढिरहेको छु। यो निरन्तरता आजीवन रहनेछ। तपाईँहरूको साथ र सपोर्ट मलाई कमी नहोस्, भएको छैन, मैले महसुस गरेको छैन र भोलिका दिनहरूमा पनि महसुस गर्न पर्ने छैन। तपाईँहरूले साथ दिइरहनुहुनेछ भन्ने अपेक्षासहित यति बेर मेरा कुराहरू, हाम्रा के अरे जिज्ञासाका कुराहरू यहाँ बिचमा राखेर केही अन्तरङ्ग कुराकानी गरेर एउटा रमाइलो माहौल बनाउन साथ दिनुभयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ र यति बेरसम्म हाम्रा कुराहरू सुनेर तपाईँहरूले पनि साथ सपोर्ट दिइरहनु भएको छ। तपाईँहरूलाई पनि फेरि फेरि एकपटक चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँसम्म आइयो।
र यहाँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि पनि धन्यवाद। र दर्शकहरूले हेरेर अझ टंक डुम्रेलाई होइन साथ सपोर्ट गरेर चर्को लाग्यो घामलाई अझ व्यापक रूपमा चाहिँ माथि पुर्याइदिनुहोस्, सुपर डुपर हिट होस्, यहाँलाई चाहिँ अझ पनि सुपर डुपर हिट त छ, अझ बढी हिट होस्, त्यसको शुभकामना दिँदै हामी पनि छुट्टिन्छौँ। नमस्कार।
नमस्कार।